आज चाहिँ हाई एभ्रिवान, हिल्साइनाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। डल्ला नेभारोको डल्ला माथि रहँदा बोट। अनि कस्तो खुल्ला भएछ हौ यहाँ त, रुख काट्नु भएछ। आज म एक्लै हिँडेर जाँदैछु, किन भन्दा आज कान्छाहरूको फिल्ड वर्क रहेछ, अनि त्यही भएर उनीहरू चाहिँ आमासँग फिल्ड गएको छ त्यहाँ संस्थाको, त्यो मिक्लाजुङ सहकारी संस्थाको कामले गर्दा। अनि म भने एक्लै हिँड्नमा परेँ आज। अन्त न्यानो पनि फिरेछ होइन, यति ठिक्कको यो पातलो कोट लाउँदा पनि कस्तो हिँड्दा त गर्मी जस्तो हुने नि। पातहरू सबै झरिरहेछ, अब अहिले पात झर्ने, पौलो पलाउने होइन सिजन हो नि त। अनि यहाँ त खुल्ला छ त, के रुख काट्यो कि क्या हो यहाँको मास्तिरको, नत्र चाहिँ यहाँ त यति खुल्ला थिएन। चराको आवाजहरू सुन्दै हुनुहुन्छ। तलको चाहिँ अस्ति गोलिया काटेकोहरूको टुप्पाहरू के केहरू हुन्छ नि, दाउरा। त पारी सेवा झलसुक्क डाँडा। प्रकृतिसँग रमाउँदै, I love the nature. त्यो आनन्द हुन्छ क्या यसरी हिँड्नु पनि मजा हुन्छ घरिघरि एक्लै। आज त फ्राइडे हो, अलि चाँडो छुट्टी हुन्छ 3 बजे, 3। अनि आज दशमीसम्म फुल डेलिभर पनि गर्नुपर्ने छ। यता उत्तरी साइडको दशमी यता पनि रहेछ नि त, चिसो पनि यता कता छ। ए फेयरवेल गरेर आउने नानीहरू आज क्लास 10 र 12 को रहेछ नि त। ल यता पनि सानो बहिनी दिदीलाई हेर्नु। ल अब ड्युटीबाट पनि ए म छोड्दिनँ, मेरो हात प्याक छ। तिम्रो माम खाएनौ। अनि अब आइपुग्यो, अब सामान प्याक गरेर पठाइहाल्नु पर्ने छ होइन, दशमीसम्म पठाइदिनु पर्ने आज। अनि हेर्छु नि कुनमा अट्दो रहेछ, सामानहरू त परेछ। यो कार्टुन चाहिँ मैले यही सामान प्याक गर्नुको लागि, फुल प्याक गर्नुको लागि ल्याउँछु कि। ए त्यहाँ त घामले पो भेट्दो रहेछ। पठाउनु पर्ने सामानहरू चाहिँ यिनीहरू हो, रेडी गरिरहेको थियो बिहानै। भयो, रेडी टु गो। ए रेडी भयो, हुन्छ है, ठिकै छ। ए यहाँ त भएछ नि, म स्टिच ल्याउँछु ल। All set, ready to go. And this is for the cravings. म कहिलेकाहीँ यस्तो खानु मनपर्छ क्या, त्यतिखेरको लागि म चाहिँ स्टोर गरेर राखिराख्छु। Let me try this.
Look at this. यहाँ गौँथलीले गुड लाउनको लागि पुरा माटो बोकिरहेको रहेछन्, झ्याल थुनिदिएको नि। हम भी बस है। यहाँ चाहिँ आइस प्लान्ट फुल्नु आँटेछ। यो कस्तो राम्रो फुल्छ त, दिउँसो मात्रै फर्किन्छ के। हेर्नु न यो व्हाइटमा जस्तो बा येल्लो छ कि क्या बिचमा। देवी दिदीकोबाट ल्याएको मैले यो। र यो चाहिँ मैले जेरेनियमहरू झारेको। जेरेनियम अलिकति चिसो मौसममा चाहिँ यसरी कलर चेन्ज भएर मिक्स कलरको फुल्छ होइन। अनि अलि न्यानो फिरेपछि चाहिँ यो जुन पिङ्क छ नि यो मात्रै सादा फुल्छ क्या। अनि एउटै बोटमा यो रेड पनि निस्केको छ मेरोमा। यो चाहिँ मैले अघि माथि टुप्पो काटेको थिएँ कि अब यो पिटुनियाहरू धेरै फुलिसकेपछि अलिअलि लामो लामो हुँदै जान्छ नि त, अनि त्यसको टुप्पो चाहिँ यसरी काटेर हामीले यसलाई बाँसमा राख्न सकिन्छ। मलाई चाहिँ मनपर्छ के। अघि मैले यति निकालेको। अब अनि यो पनि यसरी हटाइदिने, यसरी हटाइदिने, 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 हटाइदेऊ यसरी लाइक this. अरू चाहिँ सबै सेल भयो। यो व्हाइट र यो चाहिँ पछि अलि ढिलो निस्केको कलर हो नि त, यो चाहिँ सेल हुन सकेन। तर पनि यसलाई मैले छाँटेको छु होइन, अलि होचो भएको छ, अब अलिक पछि पनि लानु सक्छ। अझै सेकेन्ड लटको निस्किँदैछ नि त, अब सेकेन्ड लटकोसँग फेरि लाने हुन्छन् क्या। सेकेन्ड लटको पनि तर रिजर्भ भइसकेको छ, प्याक भयो, माथि फिदिममा पठाउनु पर्ने छ 20वटा जति। अनि अरू बाँकीको यहीँ मासतिर भतिजी छोरी एकजना हुनुहुन्छ, उहाँ पनि उता अहिले यतै हुनुहुन्छ नि त, अब उता ज्वाइँको घर जाने भनेर भन्दै हुन्थ्यो, अनि जाँदाखेरि लाने भनेको छ, त्यही भएर त्यो पनि उहाँको लागि राखिदिनुपर्छ होला। अनि पिटुनिया यो सालको लागि त्यति भएपछि लगभग सकिन्छ। कस्तो राम्रो भयो, it's okay. ठुलोमा लानुभयो। अनि यहाँ परतिर हाम्रो डेरी ठुलोमाले थैली फुल लानुभयो एउटा, त्यो चाहिँ उहाँले अस्तिदेखि रिजर्भ गरेर राख्नुभएको थियो कि, अनि लाने भन्दै हुनुहुन्थ्यो, तर टाइमै फक्रिसकेको थिएन, अनि कलर छुटेर लान्छु भन्नुभएको थियो कि, त्यही भएर नि उहाँ चाहिँ एकदम फ्लावर लभर है, फुल लभर। यतिको एजमा पनि उहाँलाई यति मनपर्छ नि, एउटा एउटा लिँदै जानुहुन्छ क्या सधैँ। त्यही भएर मलाई चाहिँ कस्तो खुसी लाग्छ क्या उहाँको जुन यो एजमा पनि क्रेजहरू देखेर होइन। Still manage to do that होइन, यतिको बिजी लाइफमा पनि है, गाउँघरमा यतिको मान्छेले प्रायः जसो त्यति वास्ता गर्दैनन् क्या, फुलहरू त किन्न नि खासै किन्दैनन्। अब यसलाई पनि बाई बाई मासतिर पठाइदिनु पर्ने। फिदिमबाट दिदीले कसरी पठाइदिनु। अहिले भर्खर म कस्तो लडेँ नि पानी लाउँदाखेरि, माथिबाट सिँढीमा चिप्ले क्या, कस्तो थाहै नभए खुट्टा चिप्ले। के छ यहाँ चाहिँ ब्रेडहरू छ जस्तो छ, बन क्रिम रोलहरू। अनि एउटा फिदिमबाट पठाइदिनु भएको कतिले बदाम। Something is here. खसीको मासु पठाइदिने भन्दै हुन्थ्यो। I think it's this is it. Oh, खसीको मासु, खसीको मासु थोमस, मासुको सेन्ट आयो। अब पकाएर खाने हो यो। कस्तो टन्न तर बढाइदिनु भएछ त, 2 केजी जस्तो छ त। ल cream roll and bread cup cake पनि रहेछ बिहानको खाजा।
डोनट पनि रहेछ। मलाई डोनट मनपर्छ अझै, पहिला त्यति मन पर्दैन थियो ओइली, आजकल मनपर्छ। अनि आज चाहिँ हाम्रोमा मदन दाई आउनुभएको छ कि। मदन दाई भनेको यहाँ घरको भेना, त्यहाँ फिलिमबाट आउनुभएको छ। अनि उहाँको लागि चाहिँ म बेडहरू मिलाउँदैछु, अब सुत्नको लागि रेडी गरिदिएको। अब रेडी भयो अनि पर भिडियो कलमा बोल्दै हुन्छ उहाँहरू चाहिँ। यो के साह्रो ढङ्ग पारेको हौ। अनि अब हामी गएको हेर्नु गएको के गर्दै हुन्छ। ल भिडियो कलमा बोल्दै हुनुहुन्छ दाजुहरू।
अनि के भन्छ त्यो के भन्छ भित्रैसम्म पानी पस्छ अनि हतार पतार निकालेर।